रुस र युक्रेनबीच जारी युद्ध अन्त्यका लागि हुन लागेको वार्तामा युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीलाई नबोलाइने भएको छ। रुस र अमेरिकाले गर्न लागेको वार्तामा युक्रेनलाई नबोलाइएको हो। यसअघि नै युक्रेनका लागि अमेरिकी दूत केइथ केलोगले युक्रेनलाई सहभागी गराइने बताए पनि साउदी अरेबियामा हुने वार्तामा युक्रेनी प्रतिनिधित्व नरहने बीबीसीले जनाएको छ। सो वार्तामा युरोपेली नेतालाई पनि बोलाइएको छैन। उनीहरू सोमबार फ्रान्सले आयोजना गरेको पेरिस सम्मेलनमा सहभागी हुनेछन्। अमेरिकाले रुस र युक्रेन युद्धलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गरेपछि अहिले भिन्ना भिन्नै वार्ता हुन लागेका हुन्। अमेरिकाका मध्यपूर्व दूत स्टिभ विटकोफ आइतबार नै साउदी अरेबिया गएका छन्। रुसी प्रतिनिधि मण्डलसँगको वार्ताका लागि अमेरिकी विदेश मन्त्री मार्क रुबियो र राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ज सहभागी हुनेछन्। गत बुधबार युद्ध अन्त्यका लागि रुस र अमेरिकाको बीचमा फोन वार्ता भएपछि सो घटनाक्रम अघि बढेको हो। यसपछि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले भने आफ्नो अनुपस्थितिमा भएको वार्ताका निर्णय मान्न बाध्य नभएको बताएका छन्। यसबीचमा अमेरिकाले युक्रेनलाई नाटोको सदस्यता दिन अव्यवहारिक भएको समेत बताइसकेको छ। यता बेलायती प्रधानमन्त्री केयर स्टारमरले युक्रेनको सुरक्षाका लागि सेना तैनात गर्न तयार भएको बताएका छन्। अहिले चलिरहेको शान्ति वार्ताकै क्रममा स्टारमरले युक्रेनको सुरक्षा पनि महत्त्वपूर्ण विषय भएको बताएका हुन्। टेलिग्राममा लेख्दै उनले शान्ति स्थापनाका साथै भविष्यमा पनि पुटिनबाट हुन सक्ने खतराबाट जोगाउनका लागि आफू युक्रेनलाई सहयोग गर्न तयार भएको बताएका हुन्। सोमबार पेरिसमा हुन लागेको युरोपेली सम्मेलनको पूर्व सन्ध्यामा स्टारमरले युक्रेनको सुरक्षा, युरोपको सुरक्षा तथा आफ्नै देशको सुरक्षा अहिले गम्भीर विषय बनेको बताएका हुन्। उनले रुस र युक्रेनी सीमामा बेलायतसहित अन्य युरोपेली देशका सेना तैनात गर्नु आवश्यक रहेकोमा जोड दिएका छन्। युरोपलाई बेवास्ता गर्दै अमेरिकी राष्ट्रपति ट्रम्प पुटिनसँग वार्ता गर्न पुगेपछि स्टारमरले युरोपेलीको एकताको आवश्यकता औल्याएका हुन्। अमेरिका र रुसका राष्ट्रपतिको कदमप्रति आक्रोश व्यक्त गरेका उनले शान्ति वार्तामा युक्रेनको आवश्यकता रहेकोमा जोड दिएका छन्।